दुर्गा प्रसाईं भनेको बिना एजेन्डाको, बिना मिसनको, बिना भिजनको उसले यस्ता अभिव्यक्ति दिइरहेछ कि देशमा अब छठ पर्व पछाडि मट्टीतेल बन्द हुन्छ अरे, पेट्रोल बन्द हुन्छ अरे, खाने कुरा बन्द हुन्छ अरे, देशमा अराजक फैलाउने, अराजक गतिविधि गर्ने 1 2 3 त्यस्ता मान्छेलाई निगरानी गरेर अनुसन्धान गर्नुपर्छ राज्यले। कहीँबाट परिचालित हो कि के उद्देश्यले गएको हो, उसलाई परिचालन गर्ने को, त्यसलाई पनि छानबिन गर्नुपर्छ। त्यस्तो बोल्न पाइन्छ? जनतालाई त्यस्तो भ्रम छर्न पाइन्छ?
यो दुर्गा प्रसाईं कतैबाट परिचालित व्यक्ति हुन्?
वास्तवमा उहाँले जति पनि दुर्गा प्रसाईलाई अराजकता आरोप लगाए नि, ब्याङ्क ब्याज नतिर्ने, घुस भ्रष्टाचार गर्ने भनेर जति पनि आरोप लगाएको छ नि, उहाँले चाहिँ दुर्गा प्रसाईले के के गरेको छ राम्रो कामहरू, उहाँलाई कुनै पनि राम्रो कामको जानकारी भएन, थाहा छैन रहेछ।
होइन, राम्रो काम त उहाँले कस्तो कुरा गर्नुहुन्छ भने
आजसम्म पनि दुर्गा प्रसाईले हेर्नुहोस् ब्याङ्कको लोन लिएको छ, यतिका 3-4 वर्ष 5 वर्ष भइसक्यो, आजसम्म पनि हिजो भर्खर आज भर्खर यो होटेलमा चाहिँ येलो पगोडा होटेलमा चाहिँ प्रेस मिट गरेर चाहिँ उसले करोडौँ करोड रुपियाँ चाहिँ ब्याङ्कको ब्याज तिरेको सबुत प्रमाण देखायो। अनि बत्तीको पैसा त्यो BNC हस्पिटलमा चाहिँ जुन बत्तीको महसुलको पैसा तिरेर चाहिँ टप 10 मा आएका छन्। उसले कति सामाजिक सेवा गरेको छ यो चाहिँ उहाँले बिर्सिनु भयो। के ती जेनजीका विद्यार्थीहरू अस्ति भर्खर जेनजीको आन्दोलनमा घाइते भएकोमा ती विद्यार्थीहरूलाई चाहिँ उपचार निःशुल्क उपचार गरेर 4 करोडको दबाई पानी गरेर उपचार गरेर घर पठाएको छ।
राजाले सही काम गरे भए 7 सालमा काङ्ग्रेसले विद्रोह गरेर चाहिँ त्यो राजा त्रिभुवन भागेर भारतमा शरण लिन जानु पर्थ्यो।
आज पृथ्वी नारायणले टुक्रिएका देशलाई एकीकरण गरेर सिङ्गो नेपाल नबनाएका आज काङ्ग्रेस एमाले माओवादी जन्मिन्थ्यो। तपाईँले प्रचण्डले यो व्यवस्था ल्याएको भनेर कुन एङ्गलबाट भन्नुहुन्छ? 17,000 ती नागरिकहरू मरे, के प्रचण्डको छोराछोरी मरेको हो?
यो दुर्गा प्रसाईले आन्दोलन गर्ने भनेका छन्, राजा लिएर आउँछु भनेका छन्, व्यवस्था चाहिँ उल्टाउँछौँ भनिरहेछन्, अब राजा लिएरै आउने हो भन्छन् दुर्गा प्रसाईं।
को राजा ल्याउने भने अस्तिमै चैतको 15 गते नि राजा ल्याउँछु भन्थ्यो, असारको कति गते नि राजा ल्याउँछु भन्थ्यो, आफै भागेर इन्डिया पुगेर शरण लिएर आएर नि पक्राउ परेर थुनेका छन्। यो अराजक समूह हो भने यिनले के गलत, यिनको कुनै एउटा विचार छ, भिजन मिसन के छ?
ठिक छ,
सहकारीको पैसा तिर्नु पर्दैन रे, बैङ्कको पैसा लोन मिना हुनुपर्छ रे, कस्ता कस्ता यो एजेन्डा लिएर आएका छन्। यी जनतालाई भ्रम छर्न आएका यी स्वार्थी हुन्।
दुर्गा प्रसाईको माग ठिक छ भन्नेहरू पनि छन् नि।
होइन, यस्तो कुरा जसले रकम सहकारीको रकम पैसा तिर्नु पर्दैन, बैङ्कको लोन लिएछ, लोन दिनु पर्दैन भने अब झुटो आश्वासन दिएछ, त्यो त पछि लागिहाल्छ नि खान पाएपछि।
के गणेश बजाजजी तपाईँमाथि आरोप छ कि तपाईँ पनि अराजक समूह हो, तपाईँ जस्तोले चाहिँ राजा ल्याउने सक्छ, यो अराजक समूह, यो ऋण खाने पैसा नतिर्ने भन्ने आरोप लाग्छ तपाईँहरूमाथि।
आज कसको सरकार हुँदाखेरि चाहिँ यो गरिब जनताहरूकोमा चाहिँ टाउकोमा ऋण लाग्यो? यही काङ्ग्रेस एमाले माओवादीको सरकार आएपछि आएर गरिब जनताहरू टाउकोमा ऋण लागेको होइन? के दुर्गा प्रसाईं सरकारमा के राजाको राजगद्दीमा पालामा चाहिँ यो गरिब जनताको ऋणमा चाहिँ करोडौँ लाखौँ रुपियाँको ऋण लागेको र ऋण नतिर्नु सकेर घरबार निलाम भएको हो त? आज यिनीहरू काङ्ग्रेस एमाले माओवादीलाई सत्ता पावर कुर्सीमा बसेर जनताको त्यो समस्यालाई हल गर्ने यिनीहरूको लोकतन्त्र गणतन्त्रको यो नेताहरूको जिम्मेवारी हो कि होइन, कि राजाको जिम्मेवारी हो? आज दुर्गा प्रसाईले को हातमा छ सत्ता पावर कुर्सी, आज त्यो ऋण भार सबै नेपाली जनताको टाउकोमा लागेको छ। आज बचतको पैसा खाएर भएछ, कसको पालामा? कि राजाको पालामा हो?
त्यो दुर्गा प्रसाईं भन्ने व्यक्तिको, दुर्गा प्रसाईं भन्ने एउटा व्यक्तिको उसको उद्देश्य के छ भनेदेखि
काङ्ग्रेस एमाले माओवादीको कार्यकालमा होइन। उहाँ काङ्ग्रेस एमाले माओवादीले यदि राम्रो काम गरेको भए आज यो अवस्थामा जेनजी विद्यार्थीहरू जन्मिन्थ्यो। आज कसको सर्वनाश गर्यो? काङ्ग्रेस एमाले माओवादीको सिंहासन सर्वनाश गरे गरेन? सत्ता पावर कुर्सीबाट त लखेटेर मुसोको धुलोभित्र पसाउनु पर्ने पस्यो कि पसेन?
त म नेकपा माओवादी केन्द्रको म एउटा सदस्य हो,
अब कति सिट ल्याउँछ भन्नुहोस् त, माओवादीले चुनाव लड्ने कति सिट ल्याउँछ भोलि?
माओवादी हो, सर्व जेनजीको एजेन्डा लाद्ने नि माओवादी हो। यी राजा महाराजा सामन्तीहरूले राजा महाराजा बनाएर देशमा चाहिँ फेरि हुकुमी शैली लाएर जनतालाई दास बनाएर, नेपाली जनताको छोरो कसैको दास प्रजा होइन, नेपाली नागरिक हो, नेपाली नागरिक हो।
काङ्ग्रेस र एमाले मिलेर माओवादीलाई धोबीको कुत्ता खर्कामा घाटमा बनाइदिएको थाहा छैन।
यदि सामन्ती दलाल यथास्थितिवादी सल्भाउँछन् भने हामी क्रान्तिकारी अर्को विद्रोह गर्न तयार हुन्छौँ।
अनि प्रचण्ड त कहिले एमालेतिर कहिले काङ्ग्रेसतिर, प्रधानमन्त्री कुर्सी मात्र चाहिएको छ प्रचण्डलाई भन्ने आरोप लाग्छ क्या।
दैचुरे
त्यो गलत भाष्य हो, गलत भाष्य हो। प्रचण्डले ल्याएको व्यवस्थामा सिद्ध्याउन काङ्ग्रेस एमाले नै लागे, यही व्यवस्थालाई प्रहार गर्न लागे।
प्रचण्डले ल्याएको व्यवस्थाबाट प्रचण्डै हात धोएर बाहिर निस्किनु पर्ने अवस्था आयो।
आफूले ल्याएको व्यवस्था भए पो जोगाउन उनीहरूलाई हुन्थ्यो। प्रचण्डलाई अहिले पनि घेराबन्दी गर्दैछन्, खबरदार।
ठिक छ ठिक छ ठिक छ ठिक छ सर, राजा चाहियो भनेर आन्दोलन गर्ने भयो दुर्गा प्रसाईले, यसलाई कसरी हेर्नुभयो सरले?
माओवादीले अहिले पनि घेराबन्दी गर्दैछन्, खबरदार। सर्वप्रथम सम्पूर्णमा नमस्कार। अब दुर्गा प्रसाईं भनेको आस्था, विचार, एजेन्डा, मिसन, भिजन नलिआएको एउटा चाहिँ आक्रोशित एउटा समूह हो, त्यसलाई समूह भनिन्छ।
दुर्गा प्रसाईले राजा मागिरहेछन्, हिन्दू राष्ट्र मागिरहेछन्, त्यो मुद्दा होइन र भने।
होइन, दुर्गा प्रसाईको पृष्ठभूमि तपाईँले हेर्नुहोस् न, हिजो नेकपा माओवादी केन्द्र, हिजो नेकपा एमाले, अनि आज राजावादी। त्यो आफ्नो स्वार्थ पुरा गर्नलाई आफ्नो एउटा चाहिँ के त मेडिकल कलेज खोल्न नदिएको रिसको झोकमा आवेगमा आएर चाहिँ एउटा चाहिँ के त राजनीतिक आस्था र विचारबाट विचलन भई एउटा चाहिँ के त गन्तव्यविहीन बाटो हिँडेको व्यक्ति हो।
अनि देशको विकास नै राजाबाट हुन्छ भनेर भनिरहेछन् दुर्गा प्रसाईं त।
उहाँले दिएको प्रचारवादी, उहाँले गरेको अभिव्यक्ति, उहाँले गरेको चाहिँ गतिविधि हिजो तपाईँको चैत 15 गते जुन तिनकुने घटनाको आन्दोलनमा हेर्नुहोस्, अनि भाग्ने डरपोक डर छेरुवाहरूले अहिले आन्दोलन गरेर यो धमिलो पानीमा माछा मार्ने, यति बेला देश अस्थिर अवस्थामा रहेको, जनताले युवाहरूले आन्दोलन विद्रोह गरेर एउटा जननिर्वाचित सरकार बनेको यो सरकारलाई नै खिल्ली उडाउनलाई चाहिँ उहाँले चाहिँ एउटा के त भित्र षड्यन्त्र बनेर देशी विदेशी शक्तिसँग लागेको हो कि भन्ने नेपाली जनतालाई शङ्का छ नि, आशंका भयो।
होइन, छठपछि नै दुर्गा प्रसाईले आन्दोलन गर्ने भनेका थिए, आज मात्रै सरकारले वार्ताको लागि बोलाएको छ, सिडिओ कार्यालय पुगे आज दुर्गा प्रसाईं होइन, व्यवस्था नपल्टिँदासम्म आन्दोलन चाहिँ जारी हुन्छ भनेर दुर्गा प्रसाईले उद्घोष गरिसके।
दुर्गा प्रसाईले व्यवस्था पल्टाउन दुर्गा प्रसाईलाई चाहिँ त्यो अधिकार छ। यो व्यवस्थामा 70,000ले बलिदान गरेको छ, त्यत्रो चाहिँ रगतको खोलो बगेको छ, यो संविधान त्यस लेखिएको छ। 240 वर्षमा देश समृद्ध बनाएको, विकास गरेको भए, देशलाई चाहिँ के त एउटा गन्तव्यहीन बाटोमा, गन्तव्यको बाटोमा लगेको भए राज संस्थालाई, अनि त्यो चाहिँ राजा महाराजाहरूले हिजो तपाईँ हामी जस्तो एउटा चाहिँ नेपाली नागरिकले प्रजा बनेर दासत्व बनेर तपाईँलाई हेर्नुहोस् त, हिजो इतिहास हेर्नुहोस्, आफ्ना भाइ भारदारहरू मारेर राजा बन्ने, आफ्ना भाइ भारदारलाई प्रहार गर्ने, आफ्नै हजुरबाउलाई, तपाईँ एउटा इतिहास मैले भने रणबहादुर शाह भन्ने बौला राजाले बहादुर शाह जस्तो एउटा नेपालको पश्चिम भूभाग एकीकरण गर्ने उहाँको then छ नि बहादुर शाहको। बहादुर शाहले त्यो एउटा चाहिँ मन्दिरमा भाकल गर्यो, हजुरबाउले भाकल गर्यो भनेर उसलाई छेरपट्टि चलो भनेर हजुरबाउलाई ल्याएर विष्णुमतीमा चाहिँ गिद्धलाई खरा मारेको इतिहास हेर्नुहोस्।
ठिक छ, हामी गणेश सरतिर जाउँ।
मलाई बोल्न दिनुहोस्, इतिहास हेर्नुहोस्। हो, त्यस्तो दासत्व प्रथा जनतालाई हेर्नुहोस्, नेपाली नागरिकलाई दास बनाएको, नेपाली जनताको चाहिँ जातीय विभेद गरेको, दलित भन्न हेप्ने, टोपी लाउने एउटा चाहिँ उनीहरूको पालामा यसै टोपी लाउनु पर्ने, यसै टोपी लाउनु पर्ने जात अनुसारको जनतालाई त्यो चाहिँ विभिन्न वर्गमा उ गरेर अनि जनतालाई दास बनाउन पाइन्छ।
ठिक छ, अब हामी गणेश सर जाउँ।
त्यसको विरुद्ध सुन्न, सुन्न,
के हो गणेश सर, के हो राजाको पालोमा? नै, राजाको पालोमा दास बनाइएको थियो जनतालाई हो।
उहाँले जति पनि राजाको विरोध गर्नु भइरहेछ, दुर्गा प्रसाईको विरोध गर्नुभएको छ नि, उहाँले सारासार झुट कुरा बोल्नु भइरहेछ, यसमा कुनै पनि सत्यता छैन। आज एमाले काङ्ग्रेस त्यही राजाको कार्यकालमा राजाको आशीर्वादबाट आज पार्टी खोलेर चाहिँ आज सत्ता पावर कुर्सीमा गयो। 17,000 मार्नुपर्ने कसलाई मार्यो भन्दा त्यही नेपाली जनतालाई मारेको होइन के राजाले मारेको? यी सत्ता पावर कुर्सीको लागि 17,000लाई बलिदान बलि बनायो, आहुति दिनु पर्यो। आज त्यो 17,000 जनताले नागरिकले बलिदान दिएर ल्याएको लोकतन्त्र गणतन्त्रमा आज के हालत भयो? यो के राजाले गरेको हो? सबै आरोप राजालाई लगाउने? राजाले कुन आफ्नो राजगद्दी छोड्दा पनि कति जनतालाई मारेर छोड्यो भन्नुहोस् त? यसको कुनै हिसाब किताब छ? राजाले कुनै पनि राजगद्दी छोड्दाखेरि 17,000 मारेको हो? आज हेर्नुहोस्, लोकतन्त्र गणतन्त्रमा 17,000ले प्राण दिएर बलिदान दिएर ल्याएकोमा आज जेएनजीको विद्यार्थीले 2 दिनमा 28 दिनमा यो सत्ता पावर भ्रष्टहरूको चाहिँ सरकार ढालिदियो। भनेपछि आजको युगमा पनि अहिलेको अवस्थामा पनि राजालाई चाहिँ गाली गरेर चाहिँ यी दलाल विदेशीबाट परिचालन भएको विदेशीको चाप्लुसी गर्नेले देशलाई कस्तो अवस्थामा ल्याइदियो। आज विद्युत विद्यालय स्कुलमा पढ्ने भाइ बहिनीहरू र कलेजमा पढ्ने ती भाइ बहिनीहरूलाई 13 वर्षदेखि लिएर 28 वर्षका मुनिका विद्यार्थीहरूले आज यी अपराधहरूको गठबन्धन सरकारलाई काङ्ग्रेस एमाले माओवादी भन्ने यी विदेशी दलालीहरूलाई चाहिँ 2 दिनमै ढालेर देखाइदियो। भनेपछि आज पनि राजालाई नै दोष लगाउने यो प्रवृत्ति कहिलेसम्म हट्छ, कहिलेसम्म अन्त्य गर्ने हो? आज एउटा कुरा भन्छु, दुर्गा प्रसाईको उहाँले भन्यो उहाँको पृष्ठभूमि हेर्नु, के दुर्गा प्रसाईको पृष्ठभूमि के हेर्ने?
दुर्गा प्रसाईमा ऋण खायो भन्ने आरोप छ दुर्गा प्रसाईमाथि, ऋण खाने नतिर्ने भन्ने आरोप छ।
त्यो ऋण भन्दा पनि उहाँ दलको पार्टीका चाप्लुसी गर्थ्यो भन्यो। आज त्यो दलको पार्टीको चाप्लुसी, दलको पार्टीको राम्रो व्यवहार भएको भए आज काङ्ग्रेस र एमाले माओवादीले सत्ता पावरबाट हात धुनु पर्थ्यो। आज स्कुल पढ्ने विद्यार्थी ती कलिला भाइ बहिनीले यिनीहरूको चाहिँ सत्तालाई ढलाउनु आवश्यकता थियो।
दुर्गा प्रसाईले यति बेला किन आन्दोलन गर्नुपर्ने भन्नुहोस् त?
दुर्गा प्रसाईले यो देश र राष्ट्र नागरिकको लागि के दुर्गा प्रसाईले हिन्दू राज्य कायम गर्नु पर्यो, राजा स्थापना गर्नु पर्यो, देशमा सुशासन व्यवस्था हुनु पर्यो, देशमा समृद्ध नेपाल हुनु पर्यो, देशमा नेपाली जनताले हक अधिकार पाउनु पर्यो भनेर आवाज उठाउँदाखेरि के ऊ देशद्रोही भयो? आज काङ्ग्रेस एमाले माओवादीको हालत के भयो? आज काङ्ग्रेस एमाले के यो राष्ट्रवादी भनेर पहिचान छ?
आज राष्ट्रवादी पहिचान भएको आज सत्ताबाट बाहिर किन गर्यो? किन राजाले पठाएको हो यो? राजा जतिखेर पनि राजालाई दोष लगाएर आरोप लगाएर चाहिँ यिनीहरू अपराधीहरू उम्केर उम्किन सक्छ। आज कुन दुलामा पसिरहेको छ हेर्नुहोस् त। आफ्नो पार्टी कार्यालय भवन बचाउनु सकेन, कसले गरेको? राजाले जलाएको। यिनीहरू आफ्नो घर बचाउनु सकेन, कसले जलाएको? राजालेवादीले जलाएको हो? कसले जलाएको तपाईँ भन्नुहोस् त।
आरोप छ नि, राजावादीले नै जलायो भनेर आरोप छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु,
तपाईँ प्रमाण गर्न सक्नुहुन्छ? झुटो आरोप नलगाउनुहोस्।
राजेन्द्र लिङ्गदेनको घर जलेन,
यहाँको कुरा सुन्नु, यहाँ सुन्नुहोस्,
दलाल भनेको अपराधी भनेको यी दल गठबन्धनका सरकार हो। आज पापको भाँडा भरेपछि यिनीहरूको पोख्यो नि त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। एउटा कुरा के भन्छु भनेदेखि कसलाई हामी कसरी तपाईँले के चाहिँ चिन्नुहोस् भने जुनकिरी र झ्याउकिरी चिन्नुहोस् है।
तपाईँमाथि विदेशी दलालको आरोप छ, तपाईँलाई विदेशी दलाल भनिरहनु भएको छ उहाँले।
जुनकिरी भनेको माओवादी हो, झ्याउकिरी भनेको काङ्ग्रेस एमाले हो। जुनकिरीले रातको समयमा उज्यालो दिन्छ, रोशनी दिन्छ, जनताको आँखा खोल्छ। झ्याउकिरीले कराउँछ मात्रै। काङ्ग्रेस र एमाले एउटै र काङ्ग्रेस एमाले र माओवादीले एउटै उसानलाई जान्ने हो।
राजावादी
हिजो राजा ज्ञानेन्द्रले 62-63मा सडकमा फालेका काङ्ग्रेस एमाले दुई तिहाईको सरकार थियो त्यति बेला। शेरबहादुर देउवालाई अवदस्त गरेको हो किन? रुवाएर गुहार गुहार भन्दै गिरिजा प्रसाद कोइरालाले रोल्पामा आन्दोलन गर्दै क्रान्तिको झन्डा फलाउँदै हिँडेको माओवादीहरूले घिसाएर ल्याएको, ज्ञानेन्द्रले लात हानेको, एमाले के माओवादीले घिसाएर ल्याएर काङ्ग्रेस एमालेलाई सही बाटोमा हिँडाउन कोसिस गरेको हो, बलिदान गरेको, सङ्घर्ष गरेको इतिहास बिर्सिन्छ आज। राजा महाराजाले सही काम गरेको थियो भने तपाईँको 47 सालमा त प्रजातन्त्र ल्यायो नि त पञ्चायती व्यवस्था फालेर नेपाली जनताले। अनि 52 सालमा आएर किन अर्को विद्रोह गर्नु पर्थ्यो? विद्रोह किन गर्नु पर्थ्यो? तपाईँ एउटा 2052 सालमा
यदि काङ्ग्रेसले प्रजातन्त्र ल्याएको 2007मा कसले ल्याएको? राजावादी र राजा महेन्द्रले साथ नदिएको भए के प्रजातन्त्र स्थापना गर्नु सक्थ्यो काङ्ग्रेस एमाले?
आफ्नै दरबारको भाइ भारदार जोगाउन नसक्ने, आफ्नै
के योगदान छैन? के राजावादी राजा भएर पनि प्रजातन्त्रमा त योगदान दिने त राजा महेन्द्र हुनुहुन्छ नि, उहाँले बिर्सिनु भयो।
दरबारको भाइ भारदार जोगाउन नसक्नेहरू अनि यिनीहरूका चाहिँ के त दासत्व हो।
आज महेन्द्र राजाको गुणगान गर्नु ठाउँमा आज काङ्ग्रेसको चाप्लुसी गरिरहेछ।
हामी दास हो, नोकर हो होइन। हामी नोकर होइन है, हामी गणतन्त्रवादी हौँ, हामी चाहिँ के त
माओवादी चाहिँ लुतुरी रे,
पालै पालो पालै
प्रजातन्त्रवादी हौँ। तपाईँहरू
काङ्ग्रेस चाहिँ झ्याउकिरी रे।
पालो पालै पालो
ल झ्याउकिरी र जेनकिरी जुनकिरीले एउटै बास्केटमा नहाल्नुहोस्, पहिला चिन्नुहोस्।
पालै पालो, किनभने बुझिँदैन कि पालै पालो पालै पालो।
आफ्नै पार्टीको आफैले छेटो गर्ने उहाँ हुनुहुन्छ भनेपछि अब उहाँबाट के उम्मिद राख्ने हामीहरू?
पालै पालो त बोलेको छौँ नि। हो, राजा भनेको को राजा बन्ने?
काङ्ग्रेसको झ्याउकिरी रे, माओवादी
राजा को?
ठिक छ ठिक ठिक छ ठिक छ
कसलाई राजा बनाउने?
जुनकिरी रे। अब
राजा को हो त?
ठिक छ, नै पालै
झ्याउकिरी रे
कसलाई बनाउने राजा
पालो पालै पालो।
जुनकिरी भनेर काङ्ग्रेस एमालेलाई उहाँ गाली गर्नुहुन्छ माओवादीलाई भनेपछि त उहाँ लोकतन्त्रवादी हो कि
तपाईँले यसरी बोल्नु भने के क्लियर सुन्नु
हो?
राजावादीवादी हो? यसरी पहिचान गर्नुहोस्।
माओवादी भनेको जुनगिरी हो, उज्यालो दिने, रोशनी दिने, जनताको लाई ऊ दिने। काङ्ग्रेस एमाले पनि झ्याउगिरी कराउने, भ्रष्टाचार गर्ने, चिन्नु पर्यो नि उहाँले पहिला।
सुन्न नै फेरि नै हाम्रो नै
आज उहाँ लोकतन्त्रवादी हो त? उहाँ त लोकतन्त्रवादी होइन, उहाँ राजावादी भनेर त आफूलाई प्रमाणित गर्यो नि त।
सुन्न
हो,
सुन्न
तपाईँ एउटा के कुरो
यसरी बोल्नुहोस् तपाईँले।
तपाईँले यसरी हल्ला गर्दा दर्शकले बुझ्दैन के।
बुझ्नुहोस् भनेदेखि तपाईँहरूको राजावादी जस्तो अराजक गतिविधि गर्ने, अराजक बोल्ने, अराजक गर्ने। हिजो तपाईँको जेनजीले 23-24 गते आन्दोलन गरे, जेनजीले तोडफोड गरे, यत्रो सार्वजनिक सम्पत्ति तोडफोड गरे नि। त्यहाँ तपाईँलाई म भन्छु, निर्मल निवासमा कसैको ठाउँमा आगो लाउनु पर्ने भन्ने होइन, कुनै क्षति हुनु भएन। निर्मल निवासमा केही पनि नहुने, राप्रपाको नेताको घरमा केही पनि नहुने, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको घरमा केही पनि नहुने, तपाईँको नागार्जुनमा केही नहुने, अनि शीतल निवास जस्तो राष्ट्रपति कार्यालयमा आगो लाउने, यिनै हुनु गद्दार, यिनीहरू हुन्, यिनीहरू देशका लाल गद्दार।
जसले भ्रष्टाचार गरेको छ, जसले अकुट सम्पत्ति कमाएको छ भने त्यसको घरमा आगो लाग्दैन भने के राजाको घरमा आगो लाग्छ?
यिनलाई चाहिँ के त यथास्थितिवादी सामन्ती दलाल शोषक, योलाई चाहिँ यो संरचना ध्वस्त नबनाइकन देश बन्दैन। त्यही भएर अर्को क्रान्ति गर्न हामी बलिदान गर्न तयार छौँ। राजा महाराजा कुनै पनि मान्दैनौँ। को राजा बनाउने?
क्रान्ति त
राजा को? हामी नै जनता नै राजा हो। अहिले
दुर्गा प्रसाईले भनिसके, हामी क्रान्ति गर्छौँ भनेर दुर्गा प्रसाईले भनिसकेन। 5 लाख जनता सडकमा उतार्ने भनेको छन्, राजमार्ग ठप्प पार्ने भनिरहेको छन् दुर्गा प्रसाईले।
त्यो पैसाले किनेर ल्याउने भाडाका मान्छेले। अब यहाँ त तपाईँलाई म भन्छु नि, अभियान चलाएर पैसामा चलेका ती पैसामा बिकेका हुन्। कुनै पनि हालतमा हामीले भन्छौँ हामी गणतन्त्रवादी, सुधारेको गणतन्त्र चाहियो, कार्यकारी प्रमुख चाहियो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, सुशासन कायम हुनु पर्यो। हामीले नै अभियान चलाएका छौँ, हामीले नै अभियान चलाएका छौँ। त्यही भएर उहाँलाई हामी के भन्छौँ, सम्मान गर्छौँ उहाँलाई, उहाँ व्यक्तित्वलाई हामी सम्मान गर्छौँ। त्यो विचार छोडिदिनुहोस्, पुरानो यतास्थितिवादी समान्ति विचार छोड्नुहोस्। राजा महाराजाले 240 वर्षमा देश बनाएको भए, देश यहाँ समृद्ध बनाएको भए अहिले जनताले विद्रोह गर्नु पर्थ्यो। हिजो चाहिँ तपाईँको मूर्ति चोर देशमा वितण्डा मचाउने को? धीरेन्द्रले मूर्ति चोरेको हो किन? डिबी लामा, भरत गुरुङ जस्ता चाहिँ सेनाका कर्नेललाई चाहिँ आइजीहरूलाई कारवाही भएको इतिहास बिर्सिनु भयो त। त्यही भएको हुनाले राजा महाराजा, राजाको छोरो लुतो लङ्गडो जस्तो भयो नि राजा हुने प्रवृत्ति भएन। नेपाली जनताको छोरो राष्ट्र प्रमुख हुनु पाउनु पर्यो। अहिले मधेसीको छोरो राष्ट्रपति भएको होइन, महिलाले राष्ट्रपति हुने अवसर पाएको छ कि छैन?
ठिक छ, अब गणेश सरको पालो।
जनताको छोरो राष्ट्रपति भएको छ। त्यही भएको हुनाले पुरानो सोचबाट अब बाहिर निस्किने हो।
राजाको कार्यकालमा नै उद्योग कल कारखाना र विश्वविद्यालयहरूको निर्माण भयो। अहिले यो लोकतन्त्र गणतन्त्रमा के उद्योग कल कारखानाहरू, फ्याक्ट्रीहरू कल कारखाना बनाएको छ? त्यही राजाको पालामै, महेन्द्रको पालामा उद्योग कल कारखाना विश्वविद्यालयहरू निर्माण गरेको थियो नि। त्यो राजाको कार्यकालमा चाहिँ कति जनताहरूले, नागरिकहरूले चाहिँ रोजगार पाउँथ्यो, औषधि उपचार पाउँथ्यो, फ्रीमा शिक्षा निःशुल्क फ्रीमा पाउँथ्यो, घर गुजारा चलिरहेको थियो एउटा प्रत्येक काम गर्ने व्यक्तिको हैन, लेबर ज्यामी काम गरेको
अनि प्रश्न उठ्यो
ल यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
एउटा घरबार चलिरहेको थियो। तर यो आज
गोविन्द सर एकछिन, तपाईँको
उहाँ मलाई
81 सालमा
पालो सक्यो, उहाँको
बोल्न दिनुहोस्,
आउँदाखेरि,
पालो, उहाँको
मलाई बोल्न दिनुहोस्।
आज 82 सालमा आउँदाखेरि आज त्यही राजाको कार्यकालमा उद्योग कल कारखाना फ्याक्ट्री बनेका जनताहरू त्यसमा उद्योगमा काम गरेर कमाएर परिवार पालेको, आज त्यो काङ्ग्रेसले बेच्यो कि बेचेन?
पालो ठिक छ। मेरो प्रश्न एकछिन, प्रश्न सुन्नुहोस् न।
उद्योग कल कारखाना किन बेच्यो काङ्ग्रेसले?
राजाको छोरा राजा हुने दिन गए भन्छन् क्या आजभोलि?
गए भने ती दिन गए गए। इतिहासमा इतिहास कहिले पनि पछाडि फर्किँदैन है पत्रकारज्यू। जनताले आफूले पाएको अधिकार, जनताले ल्याएको अधिकार, जनताको अधिकारलाई कुण्ठित गर्न खोज यथास्थितिवादी सामन्ती पुरानै रवैयामा गयो भने जनताले अर्को विद्रोह गर्यो भने यिनको नाम निशाना मेटाउँछ। त्यही भएको हुनाले स्थान दिएको छ, शीतल निवासमा बस्न स्थान, के निर्मल निवासमा बस्न स्थान दिएको छ, नारायणको डाँडै दिएको छ। त्यही ठाउँमा बसेर अनि राजनीति गर्न पार्टी खोलेर आउनुहोस् न,
राजाले यति नै
तर नै
उहाँलाई खुल्ला छ नि।
कुट गरेको भए नि 2046मा राजाको व्यवस्था ख्यालिँदैन थियो होला।
के थपनाको राजा ल्याउनु पर्छ, पार्टी खोलेर आउनुपर्छ।
तर
अब यहाँ सुन्नुहोस्,
राजाले जनता
जनताले लखेटे नि,
यहाँ सुन्नुहोस्,
प्रजापति आफ्नो छोराछोरी सम्झेर माया गरेको छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
तर यी दलहरू पार्टीले कसले पनि जनतालाई माया गर्यो?
यसरी बुझिँदैन, यसरी कसैले सुन्दैन, दुइटाले बोल्दा सुनिँदैन क्या, बुझिँदैन क्या, सुन्नु बुझिँदैन।
जनतालाई त बलिको पखा चढायो,
हाम्रो उद्देश्य भनेको दर्शकले सुनुन् बुझुन् भन्ने हो नि त, दुईजना एकचोटि बोल्दाखेरि सुनिँदैन, कृपया पालै पालो बोलिदिनु होला।
ल मलाई बोल्न दिनुहोस् न, मलाई बोल्दा बोल्दै उहाँ कर्नुहुन्छ।
प्रश्न तपाईँले भनिरहनु भएको छ कि अब हामीले गणतन्त्र ल्यायौँ भन्नुभयो, जेनजीले त गणतन्त्रलाई पनि लखेट्यो नि होइन? हेर्नुहोस् त प्रचण्ड घर जलाइयो, हेर्नुहोस्
गणतन्त्र लखेटेको होइन भने भ्रष्टाचार भयो, यस्ता स्थितिवादी सामन्ती दल पुरानै रवैयामा राजा महाराजाका पालाका ती काङ्ग्रेस एमालेहरूले त्यही बाटोमा हिँडे, त्यसलाई खबरदारी गरेको नि
होइन,
पापको लङ्का जलाएको,
यो जनताले।
सेनाको हेलिकप्टरमा प्रचण्ड भाग्नु पऱ्यो कि नै?
पापको लङ्का जलाइदिएको।
सेनाको हेलिकप्टर चढेर प्रचण्ड भाग्नु पऱ्यो कि नै?
कुनै हालतमा होइन, प्रचण्ड भएको नि होइन, यो गलत प्रचारबाजी गर्दै हुनुहुन्छ तपाईँहरूले। प्रचण्ड भएको नि होइन, प्रचण्डले यत्रो रोल खेलेर यो व्यवस्था जोगाउन, संविधान जोगाउन प्रचण्डको then छ, प्रचण्डकोले बलिदान गरेको छ, प्रचण्डले त्याग गरेको छ। त्यही भएको हुनाले प्रचण्डलाई विश्वको नेता, राजनेता भन्छ, विश्वले नै मान्छ पत्रकारज्यू।
प्रचण्डको घरमा करोड पैसा भेटियो रे, प्रचण्डको घरमा करोडौँ पैसा भेटियो भन्ने कुरा पनि बाहिरियो।
क्रान्तिबाट शान्तिमा आएको नेता हो। प्रमाण ल्याउनुहोस्, एक दुई प्रमाण भए ल मुद्दा हाले भइहाल्यो नि। बिना प्रमाणले बोल्नेहरूको जिब्रो थोतिदिन्छ अब, खबरदार।
3000 माओवादी सेनाकोलाई 20-25 हजार सेना
बिना प्रमाणले जो जो बोल्छ त्यसलाई
ठिक छ,
छ भनेर क्यान्टनमेन्टको घोटाला गर्ने
जिब्रो थोतिन्छ अब। यहाँ
गर्ने सर,
त्यही प्रचण्ड होइन?
घोटाला गरे भए प्रमाण ल्याएर अदालत गयो भइहाल्यो नि कानुनी कारबाहीमा।
आज पनि त्यही घोटालाको क्यान्टनमेन्टको मुद्दा लागेर सर्वोच्च अदालतमा छ, हाजिर हुनु जाँदैन। अदालतले उसलाई चाहिँ आदेश दिएकोलाई परिपालन गर्दैन प्रचण्ड। आज प्रचण्डको हालत के भयो? धोबीका कुत्ता न घरका गर्न घाटको भयो कि भएन?
तपाईँ जन
आफ्नो एउटा निवास जोगाउन सकेन। आज जेन्जीको भाइ विद्यार्थीहरूले त यो प्रचण्डको यो पापको नगरीको लङ्का त जलाएर खरानी गर्दैन। अहिले पनि दम्ब राख्न सक्ने हैसियत छ काङ्ग्रेस एमाले माओवादीमा?
त्यही हो, त्यो राजावादीहरूले प्रतिशोध साधेर प्रचण्ड जस्तोको घरमा आगो लाउनु गएको
आज कसले पतन गर्यो?
के राजावादीले हो?
राजनेता गर।
राजावादीले हो प्रचण्डको घर चलाएको
1 2 3 हो।
के हो?
अवसरवादीले कहीँ कसैलाई आरोप लगाउनु पाएन, तर राजालाई आरोप लगाइरहेछ। यो आरोप लगाएर सिद्ध गर्न सक्ने हैसियत क्यापेसिटी भएको होइन, देखाउन सक्ने तागत छ? कसैमा छैन। यो झुटको खेती गर्ने पल्किनेहरूले देश तबाह गरेको, यो देश तबाह गर्ने यी अपराधी दलहरूलाई काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ जेनजीको विद्यार्थीले चाहिँ पाखा लगाइदियो। आज कोही कसैमा हिम्मत छ काङ्ग्रेस एमाले माओवादीमा जेनजीको भाइ विद्यार्थीलाई तह लगाउने? राजाको कुरै छोडोस्, राजा त निर्मल निवासमा बसिरहेछ। ल राजाको घरमा यिनीहरू अपराधीहरूलाई आगो लगाउन जान सक्ने हैसियत छ? किन छैन भन्दाखेरि यिनीहरूको त पापको धडा भरिसकेको छ यिनीहरूको।
योजनाबद्ध तरिकाले परिचालित भएको छ, परिचालन गर्ने आफै छ। उसको घरमा आगो लाग्छ त पत्रकारज्यू, उसको घरमा आगो लाग्छ। योजनाबद्ध परिचालित भएर अदृश्य पात्र बनेर भित्रबाट रोल खेलेर यो परिचालित भएको। उहाँले मलाई एउटा के भन्नुभयो हामीलाई भन्दा कि यी त विदेश
होइन, गगन थापाको सुन्नुभयो कि नै? गगन थापाले के भनेका छन् भने मेरो घर जलाउने एमाले हो भनिरहेको छन् गगन थापाले।
सुन्नु न, तपाईँको प्रश्न अर्कोतिर जान्छु है म। एउटा कुरो उहाँले के भने म एउटा प्रश्न पारिदिन्छु। उहाँले हामीलाई विदेशी दलाल भन्नुभयो, विदेशीहरूको एजेन्ट भन्नुभयो। हिजो राजा महेन्द्रले चाइनाको भ्रमण गर्दा जाँदाखेरि, अरू देशको भ्रमण जाँदाखेरि भारतीय दूत राजदूत लिएर हिँड्थे। त्यो इतिहास किन लिएर हिँडे त? को रहेछन् त यहाँ? त्यत्रो तपाईँ लिपुवाले कालापानीको जुन जग्गा छ नि, त्यो जग्गा राजा महेन्द्रले भारतले गरोस् भनेर छोडिया हुनाले अहिले यो नेपाली जनताले लड्नुपर्ने अवस्था आएको छ। राजा महाराजाले गरेको गल्ती त्यो निकाल्नु पर्दैन, 240 वर्षको छानबिन हुनुपर्छ। यो 46 सालदेखि यता नेता कार्यकर्ताको भ्रष्टाचारको मुद्दामा त 1-2 दिन हाल्नै पर्छ।
2007 सालमा विश्वेश्वर प्रसाद कोइरालाले नेपालमा प्रजातन्त्र, नेपालको प्रजातन्त्र सरकार हुँदाखेरि भारतीय नोट चलाउनका लागि विश्वेश्वर प्रसाद कोइरालाले चलन गरेको हो किन?
240 वर्षको हिसाब पनि देखाउनुपर्छ, यहाँ जनतालाई देखाउनुपर्छ। जनताले मुक्तिको लागि लडेको
नेपाल देशमा भारतीय नोट चलाउने कसले प्रक्रिया अगाडि बढाएको, कसले चलन चल्तीमा ल्याएको? यही काङ्ग्रेसका विश्वेश्वर
आरोप के छ भने
काङ्ग्रेस र एमाले गरे होलान्, यी राष्ट्रघाती सन्धि काङ्ग्रेस एमाले गरे होलान्, तर एउटा कुरा माओवादीले गरेको छैन है।
प्रसाद कोइरालाले होइन? बनारस बस्ने विश्वेश्वर प्रसाद कोइरालाले नेपाल आउँदा त्यही भारतको चाहिँ एजेन्डा लिएर आएको होइन, नेपालमा लागू गरेको होइन। नेपाल र भारतमा मिलाउनुको लागि चाहिँ विश्वेश्वर प्रसादको एकदम ठुलो हात थियो। यसमा राजा महेन्द्रले चाहिँ यसलाई चाहिँ यिनीहरूको योजनालाई त विफल बनाइदिएको त उदाहरण त राजाले गरेर देखाएको काम त हामी किन बिर्सिन्छौँ? त्यो हामीले बिर्सेको छु।
अनि
राष्ट्रघाती गर्ने त विश्वेश्वर प्रसाद कोइराला पनि होइन।
आज सबै राजाको then हो।
होइन, यस्तो क्या मेरो पुर्खाले गर्यो भनेर त्यो गलत कुरा नगर्नुहोस् है, गलत भाष्य दिन नलानुहोस्, गलत भाष्य दिन नलानुहोस्।
आज उहाँ जसरी बोल्नु भइरहेछ नि, आज सबै राजाको वंशको उहाँले योगदान दिएकोमा आज त्यो टेकेर चाहिँ आज बोल्नु भइरहेछ।
आफ्नै हजुरबाउलाई चाहिँ गिद्धलाई खुवाएर मार्ने राजा महाराजा दिमाग फुसेकाहरू, यिनलाई नि राजा मान्नुपर्ने, लुला लङ्गडा जस्तो पनि राजा मान्नुपर्ने अवस्था भएन नि पत्रकारज्यू। जनताको छोरो राष्ट्र प्रमुख हुनु पाएको छ नि, यो ल्याउने को हो त?
ती दल पार्टीले नेताको छोराछोरीलाई गोली हानेर मारेछ, ताके ताके मारेछ।
यो व्यवस्था ल्याउने प्रचण्ड हो नि, यो ल्याउने माओवादी हो नि। हो, बिर्सिनु भएन, बिर्सिनु भएन, कुनै हालतमा बिर्सिनु भएन।
यिनीहरू त अपराधी भएन। यिनीहरू सत्ता पावर कुर्सीको लागि नेपाली जनतालाई मार्ने अपराधीहरू चाहिँ महान भयो।
कस्तो कुरा गरे तपाईँले? विद्रोह किन हुन्छ? परिवर्तनको लागि विद्रोह हुन्छ नि।
हो, विद्रोह किन हुन्छ त? परिवर्तन हो। यो लोकतन्त्र गणतन्त्रमा अन्याय अत्याचार भ्रष्टाचार गरेको कारणले गर्दाखेरि जेनजीको जन्म भयो। अब जेनजी विद्यार्थीलाई के अपराधी भन्ने?
जेनजी जन्म भनेको, जेनजीको जन्म भनेको तपाईँले सोध्नुभयो होला, जेनजी भनेको सबै छुट्टै जेनजी होइन। जेनजी भनेको त हरेक पार्टीको तपाईँको 13 बजे 13 हो।
हो, हरेक पार्टी काङ्ग्रेस एमाले माओवादीको जेनजी अहिले मुख देखाउन लाज लागेर दुलोभित्र लुकेर बसिरहेछ।
तपाईँ गलत कुरा गर्नु त गलत भाषण नगर्नु न। हामी त खुलेआम हिँडेका छौँ, खोइ हाम्रो पार्टी खुलेआम हिँडेको छ, हाम्रो अध्यक्ष खुलेआम जनताको घरमा जानुभएको छ, दौडेको छ। हिजो अस्ति हेर्नुहोस्, त्यही
तपाईँ कुन पार्टीको हुनुहुन्छ? खुलेआम आयो भनेर कुन पार्टीको हुनुहुन्छ भन्नु? उनीहरूको छोराछोरीहरूले बलिदान दिएको हो, जनताले बलिदान दिएर ल्याएको यो लोकतन्त्र गणतन्त्र हो। यो लोकतन्त्र गणतन्त्रमा टेकेर भ्रष्टाचार अन्याय अत्याचार गरेको माओवादी सरकार बनेन।
हो थाहा रहेछ त जनताको नेता को रहेछ, जनताको नेता को रहेछ त प्रमाणित भएन।
आफ्नै
जनताको नेता प्रचण्ड रहेछ नि।
सेनाहरूलाई चाहिँ उहाँले यहाँ सुन्नु न, प्रचण्डले आफ्नै सेनाहरू लडाकुहरूलाई भेदभाव गर्यो कि गरेन?
जनता प्रचण्डले ल्याएको एजेन्डा लागेको छ, प्रचण्डले ल्याएको व्यवस्था हो, अनि प्रचण्डले नेतृत्व गरेको छ, अनि थाहा रहेछ त जनताको नेता प्रचण्ड भन्ने।
सेनाका नाममा पैसा, राज्यसँग पैसा लिएर चाहिँ प्रचण्डको तिजोरी भर्ने काम गर्यो कि गरेन? आज ती लडाकु सेनाहरू अपाङ्ग भएर अङ्गभङ्ग भएर चाहिँ आज छिमेकी देशमा भिख मागिरहेछ, भरियाको काम गरिरहेछ भनेपछि आज के सही काम गर्यो? ती लडाकुहरू छन् नि, जनसेनाका माओवादीका लडाकुहरूलाई के प्रचण्डले न्याय दिनु सक्यो? उनीहरूको पालन पोषण गर्नु सक्यो? उनीहरूलाई रोजगार दिनु सक्यो? आज हेर्नुहोस् त, ती माओवादीका लडाकुहरू खाडी मुलुकमा भरिया कुल्ली लेबरको काम गरिरहेछ, यही छिमेकी देशमा गएर भिख मागिरहेछ अपाङ्ग भएर। तिनीहरूको केही रेखदेख गर्नुपर्ने जिम्मेवारी प्रचण्डको हो किन? आफ्नै लडाकु सेनाको चाहिँ रेखदेख गर्नु सक्ने हैसियत छैन प्रचण्डमा। यस्तो अपराधीले देश हाँक्छ, देश बनायो भने तपाईँ विश्वास गर्नुहुन्छ?
होइन, प्रचण्डजीले भन्नुभएको छ अब चाहिँ हामी जेनजीसँग मिलेर सरकार बनाउँछौँ, चुनावमा लड्छौँ भनेर प्रचण्डले भनिरहेछन्।
लाज शरम छैन। जेनजीले नै तिनीहरूको पापको लङ्का, पापको नगरी यो पार्टी कार्यालय जलाएर ध्वस्त गरिदियो। अब कुन मुखले चाहिँ अब जेनजीसँग मिल्छु भन्छ? लाज शरम छैन। जनयुद्ध गरेर आएको देशमा राजा फ्यालेर लोकतन्त्र गणतन्त्र ल्यायो भनेर त खुब बढाइ चढाइ गरेर बोल्थ्यो नि, भाषण गर्थ्यो। त्यही साथीहरू काङ्ग्रेस एमाले त गाडमा लात दिएर भगाइदिएको होइन प्रचण्डलाई। आज फेरि जेनजीले त्यसको घर पार्टी कार्यालय जलाएर ध्वस्त गरेपछि फेरि अहिले जेनजीको विद्यार्थीसँग मिल्छु भन्दाखेरि लाज शरम छ कि छैन?
त्यो गलत भाष्य नगर्नुहोस्। हिजो उहाँ लुकेर कहाँ दुलामा छिर्नु भएको थियो? जनताले आन्दोलन गर्दाखेरि 62 63मा त्यत्रो विद्रोह गर्दाखेरि उहाँले के हेर्नु भएको, कहाँ केही देख्नु भएन चाहिँ के हो?
हो,
तपाईँलाई म एउटा कुरो भने, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, के चाहिँ एउटा कुरो के चाहिँ हो भनेदेखि हिजो तपाईँको देशको लागि लडेको भीमसेन थापा सेरेर मरेको देश, पाण्डेका खलकहरूले थापाका खलकहरूले चाहिँ के त लडाइँ गर्छन् भनेर नातिसम्म मारेको राजा महाराजाहरूले आफ्ना शाखा सन्तान नजगाउने, आफ्ना शाखा सन्तानहरूलाई चाहिँ सिद्ध्याएर राजा महाराजा बन्ने, अनि फेरि अहिले जनताको रगतमा होली खेलेर फेरि राजगद्दीमा आउने एउटा सपना देख्नु भएको छ भने त्यसको चकनाचुर बनाउन क्रान्तिकारीले अर्को क्रान्ति गर्न तयार छ हामी।
62 63मा राजाको कार्यकालमा देश बचाउनुको लागि यो
गणेश
राजाले राजगद्दीमा चाहिने भएको किन काङ्ग्रेस एमाले माओवादीको शीर्ष नेताहरू प्रचण्डहरू राजाको शीतल निर्मल निवासमा चाहिँ धाइराखेको?
कुन चाहिँ को धायो भने कुन चाहिँ कहाँ देख्नुभयो, कुन चाहिँ मिडियाबाट, कुन सार ठाउँबाट तपाईँले देख्नुभयो? गलत कुरो भाषा नगर्नु न।
तपाईँ राम्रोसँग प्रचण्डसँग त सम्बन्ध राम्रो छैन होला, तपाईँ प्रचण्डले चिन्दैन भने तपाईँ राजा महाराजाको कुराहरू जानकारी तपाईँलाई थाहा हुन्छ?
ए किन तपाईँ हामी जनताले चिन्छ, नागरिकले चिन्छ, हामीलाई जनताले नागरिकले चिन्छ, हाम्रो एजेन्डा लागेको छ।
अहिले त हो त्यही राजा चाहियो भनेर एमाले काङ्ग्रेस माओवादी त निर्मल निवासमा त ढोकामा धाइरहेछ नि त। तपाईँलाई यो समाचार सुन्नुभएको छैन?
तपाईँ गलत कुरा नगर्नुहोस्। गलत तपाईँको राजा महाराजाहरूले
राजा सत्ता पावर कुर्सीको लोभ भएको के सत्ता पावर कुर्सी यो त्यतिले छोड्थ्यो?
तपाईँलाई भोलि राजा महाराजा आएपछि कुन चाहिँ मन्त्री दिन्छु भन्ने आश लिएर तपाईँको आश्वासन हामी हेर्दैनौँ।
राजाले जनता पाएको, देश पाएको, राष्ट्र पाएको।
ठिक छ। गणेश सर, तपाईँले चाहिँ पूर्व राजालाई भेट्नु भएको छ कहिले?
किन हाम्रो मन मन्दिरमा छ। हामी राजा भेट्नुलाई हामी जानु पर्दैन, निर्मल निवास जानु पर्दैन। हाम्रो मन मन्दिरमा छ, सबैको जनता नागरिकको मन मन्दिरमा छ। त्यही भएर त राजाको आज पनि गुणगान गर्छ लोकतन्त्र गणतन्त्रमा।
होइन, हिजो जनताले लखेट्या होइन र, राजालाई जनताले लखेट्या होइन र हिजो भने?
कसले लखट्यो?
आफै भाएको नि, आफै भएको भगौडाहरू फेरि आउँछु भनेर लाज छैन।
जनताको नासो जनताले सिकेर निर्मल निवास। यो काङ्ग्रेस एमाले माओवादीमा यति क्षमता छ, अहिले पार्टी सत्ता हातबाट गइसक्यो, जेनजीको विद्यार्थीले यिनीहरूको सरकार ध्वस्त बनाइसक्यो, ढालिसक्यो। अहिले पनि फेरि हामी झुकेको छुइनँ, लडेको छुइनँ, हामी फेरि उठेर आउँछु रे। लाज शरम छैन यो काङ्ग्रेस पार्टी एमाले माओवादीलाई? फुक्क नकचराहरू।
ठिक छ,
तपाईँले माओवादी काङ्ग्रेस एमाले एउटै बासिएर नहाल्नुहोस्, अघि नै भनिसकेँ मैले। एजेन्डा फरक छ, विचार फरक छ, आन्दोलन फरक छ।
तर जनताले पत्याउँदैन, यो काङ्ग्रेस एमाले माओवादी एउटै हो भन्छन्,
क्रान्ति फरक छ। हो, गलत बासे उहाँ जस्तै राजावादीहरूले एउटै बास्केटमा हालेर फेरि गुमिसकेको राज संस्था ल्याएर सिरपेच लाउला भन्ने आश होला। यी नैतिकता हराएकाहरूलाई नेपाली जनताले मसान घाटमा लडेर डढाइसकेका, खरानी बनाइसकेकाहरूलाई फेरि भूत प्रेत बनेर जाग्न कोसिस गर्दैछन् भने खबरदार गरेर प्रतिकारमा हामी उठ्न तयार छौँ।
आज त काङ्ग्रेसको
तिनवटा नेता एउटै हो भन्छन् कि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड भने एउटै हो नि, तिनजनाले फाल्नुपर्छ भनिरहेछन्।
होइन, तिनजना मात्रै किन फाल्नु पर्यो? तिनजना मात्रै होइन, सबै भ्रष्टाचारीहरूलाई फाल्नु न भनेको छौँ। अभियान चलाउनुहोस्, प्रमाण ल्याएर चाहिँ अदालत आउनुहोस्, कानुनी प्रक्रियामा जानुहोस्, विधिको शासन लागू गर्नुहोस्। राजा महाराजा ल्याएर फेरि चाहिँ उही के त नौटङ्की नाच गरेर अनि त्यहाँ चाहिँ के त ललिता सुनिता जस्ता नेपाली जनताको नागरिक मार्नलाई, जनताको छोरा मार्नलाई यिनीहरूलाई नियम कानुन नलाग्ने, यिनीहरूलाई कानुनी कठघरामा उभ्याउनु पर्दैन। त्यही भएको हुनाले हामीले भनेका छौँ 46 सालदेखि यता नेता कार्यकर्ताको छानबिन हुनु पर्यो। 240 वर्षमा यिनीहरूले गरेका विकृति, बेसङ्गति, भ्रष्टाचारहरू, यिनीहरूका हजुरिया हुकुमी शासनले गरेका, जनतालाई दमन गरेका, यो विषयमा छानबिन हुनुपर्छ। आफ्नै भाइ बार्दाहरू कसरी मरे, आफ्नै दाजुभाइ कसरी मरे, यो त्यो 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 तपाईँको त्यहाँ त्यो एउटा चाहिँ क्या तपाईँको चाहिँ के नारायणीको त्यो घटना छानबिन हुनुपर्छ। नेपाली नागरिकले वीर योद्धाहरूलाई कालु पाण्डे र माथवरसिंह थापा जस्ता थापा बस्ने खलकले लडाइँ गर्छन् भने नातिसम्म मार्ने यी नालायकहरू यिनले आउँछन् भने दिवा सपना देखाएका छन् भने त्यसको प्रति क्रान्तिकारी हामी पुरा गर्न हामी तयार छौँ, हामी अगाडि आउँछौँ।
ठिक,
दुर्गा प्रसाईले ऋण लिएको ब्याज साउ सबै तिरिरहेछ भने त्यस्तो व्यक्तिलाई आरोप लाउँछ। यहाँ दल पार्टीहरूका यी दलाल झोले चम्चे यी घुसपेटियाले बिना लगानी बिना ढिटोमा चाहिँ ऋण लिइरहेछ, यिनीहरूलाई चाहिँ कानुनको डन्डा चलाउँदैन। आज दुर्गा प्रसाईलाई अनुसन्धानको लागि तीन तीनचोटि थुनामा थुन्यो, के खुल्कायो, के दोषी भनेर प्रमाण पायो। आज त जेलबाट पनि त छुटेर अदालतबाट सफाइ पार आयो नि। आज काङ्ग्रेस एमाले नेताहरू कोही निर्दोष बनेर आएको छ?
कुनै हालत त्यो सफाइ पाएको होइन है, सफाइ पाएको होइन है, त्यो सफाइ पाएको भन्ने अदालतले धरौटीमा छोडेपछि त्यो विचाराधीन मुद्दामा हुन्छ।
किन सफाइ पाएको?
विचाराधीन व्यक्तिहरूले विचाराधीन व्यक्ति अदालतको नियन्त्रणमै हुन्छ, राज्यको नियन्त्रणमै हो।
विचाराधीन मुद्दा अपराधीको नजरमा अपराधी नै देख्छ क्या, जति राम्रो काम गरे नि अपराधीले अपराधी नै देख्छ क्या।
ऊ गलत कुरा तपाईँलाई सुन्नुहोस्, तपाईँलाई म तपाईँलाई अर्को कुरा एउटा के भन्छु, ऊ एजेन्ट हो, ऊ एजेन्ट हो, किनकि उसले एनजिओ आइएनजिओ चलाएर सुन्नु हो, त्यही त हेर्दैछ सरकारले, राज्यले हेर्नुपर्छ, हामीले हेरिरहेका छौँ।
एजेन्ट हो भने किन कानुनले के हेरेर बसिरहेछ? झन्डा हेरेर बसिरहेछ, कानुन कहाँ छ?
शब्द चयन राम्रो गरौँ है, शब्द चयन राम्रै गरौँ।
सुन्नुहोस्, यहाँ एउटा कुरो म तपाईँलाई भने, उहाँले ऋण तिर्नुभयो, उहाँले पैसा तिर्नुभयो, उहाँको आम्दानीको स्रोत चाहिएला नि, सम्पत्ति शुद्धिकरण गर्नु पर्यो नि, शुद्धिकरण देखाउनु पर्यो।
देख्नु भएन त्यताबाट school college 5 star hotel 7 star hotel BMC hospital चलाइरहेको छ।
जति स्टार होटल चलाए पनि
भक्तपुरमा हेर्नुहोस्, बिगो रोप्ने रोप्नेमा भनेर व्यापार बिजनेस गरिरहेछ।
150, 150-200जना, 150-200जना केटा पालेर बस्ने, 150-200जना केटा पाल्नलाई उसलाई आम्दानी कहाँबाट भयो, कहाँबाट पैसा दिनु भयो, कहाँबाट ल्यायो, कसरी आम्दानी भयो?
सबै यस्तै बेरोजगार होइन माओवादीहरू, माओवादी यस्तै होइन दुर्गा प्रसाई।
एउटा हस्पिटल चलाउँदैमा त्यो हस्पिटलको आम्दानीले त्यो जम्मै काम गर्न सक्छ। ऊ यत्रो चाहिँ धरौटी राख्दै छोड्दै आएको छ, लुटतन्त्र मचाएको छ।
ल प्रचण्डको के छ व्यापार बिजनेस, के छ आम्दानी, के छ मलाई देखाउनुहोस् न।
हो, यस्ता अराजकहरूलाई अब तलाउने दिन आएको छ। क्रान्तिकारीहरूलाई तपाईँहरूले नराम्रो सोध्नु होला। क्रान्तिको आह्वान गर्यो भने, हिजो गर्जन गर्यो भने, बाघहरू सुतेको बाघलाई जिस्कायो भने अनि के हुन्छ प्रतिकार थाहा भइहाल्छ नि।
ठिक छ, अब दुर्गा प्रसाईलाई तह लगाउने भन्दैछन् क्रान्तिकारीहरूले।
त जेन्जीको भाइले लगाइदिइसक्यो त क्रान्तिकारी भन्ने यो माओवादी खाओवादीहरूलाई।
एउटा देशको राष्ट्रको पुलिसलाई, शान्ति सुरक्षा गर्ने पुलिसलाई गाडीले हान्ने अपराधीहरूलाई अनि भागेर दिल्ली इन्डिया पुग्नेहरूलाई यिनका ह्याउ बुझिसकेका छन्, यिनको मुटु छामेको छन्, नेपाली जनताले यिनको ह्याउ बुझेका छन्।
दुर्गा प्रसाई जस्ता व्यक्तिलाई घुसपेट गर्नु आयो भनेर झुटो आरोप लगाउने माओवादी भन्ने, हेर्नुहोस् कति अपराधी रहेछन्, कति झुटको खेती गर्दै रहेछन्।
त्यही भएको हुनाले त्यो कुनै भ्रममा नपर्नु होला।
ल हेर्नुहोस्,
भोलि दुई चारजना, 10-20जना, 100-150जना झुन्ड जम्मा गरेर त्यो आन्दोलन हुँदैन। जनताले साथ दिनुपर्छ।
माओवादीलाई तह लगाउन त महेश बस्नेतको त्यो गुन्डाहरूले तह लगाइदिइसके माओवादीको वाइसिएलहरूलाई।
जनताले उसलाई अराजक भनेर चिन्छन्। ल, महेश बस्नेतको गुन्डुमा जाने, भक्तपुरमा बसेर गुन्डुमा जाने आँट छैन त्यो उसको चाहिँ के त्यो तपाईँको चाहिँ दुर्गा प्रसाईको
ठिक छ, भनेपछि दुर्गा प्रसाईको आन्दोलनमा 150-200 मात्र आउँछन्, केही पनि हुनेवाला छैन। त्यो दुर्गा प्रसाईको आन्दोलनले, दुर्गा प्रसाईको आन्दोलन राजा साजा आउनेवाला छैन भन्दै हुनुहुन्छ उहाँ।
चैत 15 गतेको आन्दोलनले देखाइदियो नि, सरकार पछि दलका सरकारहरूले नै डरले चाहिँ बन्दुक चलाएर निहत्यालाई चाहिँ गोलीमा हानेर मारेको होइन।
व्यवस्था फाल्छु भनेर गलत एजेन्डाले।
आज खोइ त कानुनको अगाडि उसलाई चाहिँ आरोप बनाएर चाहिँ हतकडी लगाएर लगेको हो नि त। आखिरमा कानुन अदालतबाट त न्याय पायो नि दुर्गा प्रसाईले। आज कुनै पनि शीर्ष नेता माओवादीको नेताहरूलाई अदालतबाट पक्राउ पुरी जारी गर्छ, उसलाई अदालतमा उपस्थित हुँ भन्दाखेरि प्रचण्ड अहिलेसम्म गयो।
मलाई लास्ट बोल्न दिनुहोस् है।
प्रचण्डले 5000को जिम्मेवारी लिएको थियो, त्यो 17,000 र 5,000को जिम्मेवारी लिएको आजसम्म किन कानुनले उसलाई सजाय दिनु सकेन?
दुर्गा प्रसाईं जस्ता व्यक्ति फेरि पक्राउ पर्यो भने तपाईँहरूले अनौठो मान्नु पर्दैन है पत्रकारज्यू।
किन कानुनबाट भागिरहेछ प्रचण्डज्यू?
दुर्गा प्रसाईं जस्ता व्यक्ति फेरि पक्राउ पर्यो भने तपाईँहरूले अनौठो मान्नु पर्दैन।
अब उल्टिन्छ प्रचण्डलाई 5000को हत्या गरेको आरोपमा चाहिँ अब जेन्जीको सरकारले चाहिँ कालकोठरीमा चाँडोभन्दा चाँडै पठाउनेछ।
1 2 3 क्रान्तिको आन्दोलन भएको त्यत्रो अन्तर्राष्ट्रिय आएर तपाईँको सेना संविधान गरेर विश्वले निगरानी गरेर चाहिँ शान्ति सम्झौता भएको एउटा चाहिँ सशस्त्र सङ्घर्षबाट चाहिँ क्रान्तिबाट शान्ति परिणत गर्ने प्रचण्डलाई प्रचण्ड त्यागी नेता हुन्। प्रचण्डको माथि कसैले आँखा गाडेको छ, प्रचण्डको पार्टीमाथि क्रान्तिकारीमाथि आँखा गाडेको छ भने त्यो हामीले राजा महाराजाहरूलाई भन्छौँ, तपाईँहरू आफ्नो ठाउँमा ठाउँ बस्न दिएको छ, चुप लाएर खाएर बस्नुहोस्, आफ्नो व्यवसाय गर्नुहोला। यदि राजनीतिमा आउनुहुन्छ भने पार्टी खोलेर लड्न आउनुहोस्, खुलेआम हामी च्यालेन्ज गरेर लड्छौँ उहाँहरूसँग।
प्रचण्डको त पार्टीको सर्वनाश भइसक्यो, प्रचण्ड त आफ्नो घरको न घाटो भइसक्यो भनेपछि राजाले चाहिँ पार्टी खोलेर आउनु भनेर हैसियत छ प्रचण्डको?
ए तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ
आफ्नै पार्टी बचाउनु सकेन, आफ्नै नेता बचाउनु सकेन।
राजा पार्टी खोलेर आऊ, पार्टी नखोलिकन गणतन्त्रमा ल्याउँछु भनेर थपनाम ल्याएर राजा महाराजा कसैले मान्छ?
ठिकै छ।
त्यही भएको हुनाले सामन्ती दलाल यता स्थितिवादी मरिसकेका भूत प्रेत जगाउन तपाईँहरू जस्तो लाग्नुहुन्छ भने समाजसेवीले अब देशमा युवाहरूले के गर्छन्? युवाहरूले परिवर्तन त चाहेको, संविधानलाई संशोधन गरेर कार्यकारी प्रमुख एजेन्डा लिएर आउनुहोस् न, तपाईँ हाम्रो मुद्दा एउटै हुन्छ।